बनाएर हिँडाउन सकिँदैन है। जो दुखी छ, गरिब छ, जो अभावमा छ, उसलाई मात्रै कार्यकर्ता बनाएर हिँडाउन सकिन्छ। र त्यस्तो खालको मनसाय राख्ने मान्छे चाहिँ यो देशमा 30% मान्छे छ है। पानीको दुःख भइराखोस्, अर्को चुनावमा पनि यसै एजेन्डा लिएर फेरि चुनाव जितौँला, अर्को चुनावमा पनि त्यही गरौँला, दुःख होस् बाटो पनि नहोस्, सबै मान्छे गरिब हुन्, अनि एक प्लेट चाउमिनमा यता बोलाउने उता बोलाउने, एक बोतल बियरमा झगडा गराउने, राजनीति गर्न पाऊँ भन्ने मान्छे 30% छ। 69% मान्छेलाई चाहिँ यो देश बने पनि भयो नबने पनि भयो भन्ने छ। त्यो चाहिँ दर्शक हो। त्यो दाइले भन्नुभयो नि अघि होइन, खोइ आउँदैन त भन्ने, अलिकति एकछिन ल, एकछिन उता उता खुलाइदिनु, उता खुलाइदिनु, एकछिन म बोल्छु तपाईँहरूसँग है, एकछिन म बोल्छु, एकछिन बोल्छु, एकछिन बोल्छु सर, ल है, एकछिन बोल्छु नि म। त्यसले गर्दा है 69% मान्छेलाई चाहिँ मलाई जहाँसम्म लाग्छ, हुन त अब म गलत हुन सक्छु, तर मैले भनेको कुराहरू त्यति गलत भएको छैन है अहिलेसम्म। 69% मान्छेलाई चाहिँ देश बन्दा पनि भयो नबन्दा पनि भयो, वास्ता छैन, बाल मतलब है, ठिकै छ भन्ने टाइपको। 1% मान्छेलाई मात्रै यो देश बन्नै पर्छ भन्ने लाग्छ। त्यो 1% मान्छे हो हामी यहाँ विदेशमा पनि छौँ, फेरि सबै यहाँ छैनौँ, त्यो 1% मात्रै यहाँ भइदिए पनि त कति हुन्थ्यो हुन्थ्यो, अस्ति पाइप त आइसक्थ्यो। सिर्फ 1% मान्छेलाई चाहिँ यो देश बन्नै पर्छ भन्ने लागेको छ। फेरि मैले दोहोऱ्याएँ है, 30% मान्छेले चाहिँ यो देश नबनोस्, यहाँ अभाव होस्, गरिबी होस्, झगडा होस्, या गच्याङ गच्याङ होस्, अनि म राजनीति गर्न पाऊँ, म नेता बन्न पाऊँ भन्ने मान्छे 30% छ। 69% मान्छेलाई चाहिँ देश बने पनि भयो नबने पनि भयो भन्ने हो। उनीहरू दर्शक हो, 5 वर्षमा एकचोटि भोट लाउँछ है, गाह्रो मान्दै लाउँछ, त्यो पनि यो लाइन कति लामो भन्दै लाउँछ। सिर्फ 1% मान्छेमा हामी पर्छौँ, खुसी हुनुपर्छ त्यसै है। त्यसले गर्दाखेरि यो 1%मा पर्नुहुने होइन, विदेशमा रहनुहुने सहयोगदाताहरू, यहाँ बस्नुहुने श्रमदाताहरू, हामी जे जति अभियानमा छौँ, हामी सबैजना लाई म धन्यवाद दिन चाहन्छु। विरोध गर्नेहरू, त्यो हामीलाई मुद्दा लाउनेहरू त्यो 30% भित्र पर्छ क्या, कुरा बुझ्नु भएन? 30% भित्र पर्छ, त्यस्तो छ। र त्यो पानी लिएको त ठुलो समस्या हो नि त उहाँहरूको लागि त। यो धरानमा पानीको घैलाको नाम के अरे होइन, अब अहिले घर घरमै छ। अब एक दुई दिन पछाडि चाहिँ अलिक समस्या हुन्छ। किन समस्या हुन्छ भन्दाखेरि पानी भन्ने चाहिँ बिजुलीसँग पनि जोडिन्छ है। पानी आएन भनेर तपाईँहरूले गनगन गर्नुभन्दा पनि बिजुली किन गयो भनेर गनगन गर्नुहोस्। लाइन फ्याट्ट गयो भने पम्प चल्दै गरेको पनि निप्छ होइन, लाइन गएको गएकै गर्छ, पम्प बिग्रेको बिग्रेको गर्छ, अनि झ्याट्ट झ्याट्ट लाइन जाँदा पम्प जल्छ फेरि है। एउटा पम्पकै झन्डै झन्डै तपाईँको 10-15 लाख पर्छ सानो सानो खालको, अब ठुलो त 55 लाखसम्मको छ। अनि कतिपय फेरि त्यो 30% भित्र पर्ने मान्छे नै भन्छु म, मिटर निकालेर पानी खान्छ होइन, बाटो भिजाउँछ है। 10,000को पानी उसले चलाउँछ उदाहरणको लागि, तर उसले 500 रुपियाँ बिल तिर्छ। त्यस्तो पनि छौँ हामी यहाँ, फेरि सबै खालका मान्छे छौँ। तर जे जस्तै भए पनि हाम्रो देश हो, हामीलाई माया लाग्छ है। हाम्रो यो देश किन पछि परेको भन्दा हाम्रै कारणले पछि परेको। हामी बेइमान छौँ है, हामी कुरा बुझ्दैनौँ, स्वार्थी छौँ हामी है। अघि भन्नुभयो नि तपाईँले व्यापारीले सहयोग गर्नुपर्छ भनेर, व्यापारीलाई चाहिँ के लाग्छ भने 1 रुपियाँको 2 रुपियाँ कसरी बनाऊ भन्ने धाउन्ने मात्रै हुन्छ है, समाजसेवा गरौँ भन्ने हुँदैन उहाँहरूलाई लगभग लगभग। त्यसले गर्दाखेरि त्यसलाई पनि अन्यथा मान्नु हुँदैन। समाजसेवा र व्यापार फरक कुरा हो। म सबैजनालाई भन्न चाहन्छु सहयोग गर्नुहोस् होइन, र सबै मिलेर यो देशलाई अब कहिले बुझ्ने हो, मैले भनेको कुराहरू अलिक छिटै बुझे त हुन्थ्यो जस्तो पनि लाग्छ, बुझ्दैन। अहिले यो भन्दा पनि गाली आइसक्यो त्यहाँ, लाइभमा छ मेरो, ए हेर बाठो भयो है, हर्के हलदार आइसक्यो त्यहाँ है, हेर जङ्गली मेयर ढुङ्गा बोक्नु जानु गयो छैन, पाइप नतान्ने आज होइन भन्ने जङ्गलमा भन्दैछ त्यहाँ। तर मैले भनेको यो कुराहरू एक न एक दिन बुझ्छ नेपाली समाज, तर त्यतिखेर म हुँदिनँ।
धेरै पछि बुझ्छ, 20-30 वर्ष पछाडि, त्यतिखेर म हुँदिनँ। अनि त्यो छ, तर केही छैन, सबै मिलेर काम गरौँ होइन। अलिअलि बुझ्नुपर्ने पनि हो। बाटोभरि फुल हामीले किन रोप्यौँ होइन, तपाईँको सडक किनारामा खोर्सानी किन रोप्नु, माथि जानेमा नरिवल किन रोपेको, के गर्नु रोपेको बुझेकै छैन। अनि आफ्नो घर अगाडि नरिवल रोपिदिएको छ, पानी लाउँदैन, फेरि मरिगै लाउँदैन। त्यो त हर्क साम्पाङको काम हो नि, त्यसले गरोस् न होइन, हर्क साम्पाङको काम हो नि त्यो त, कहाँ गरेर हुन्छ भन्छ। त्यहीँ बसिराखेको छ, दिनभरि तास खेल्छ होइन, फेसबुक चलाउँछ नि त, फेसबुक त म पनि चलाउँछु, यत्तिकै फेसबुक हेर्छ, यत्तिकै हेर्छ होइन, यत्तिकै हेर्छ। एक गिलास पानी होइन, उसको अगाडि नै मैले रोपिदिएको छु फलफुल फेरि होइन। हाम्रो श्रम संस्कृति पार्कमा हामीले खालि त्यो आरा धरान के के जति मात्रै देख्छौँ। श्रम संस्कृति पार्क भनेको आरा धरान होइन, श्रम संस्कृति पार्क भनेको त बगैँचा हो होइन। मासतिर जानुहोस् न, कस्तो कस्तो रुख रोपेको छ बिरुवा, त्यहाँ एक दिन तपाईँको पानी लाउँदैन, बरु काटी पो दिउँ कि भन्छ। यस्तो खालको बुद्धि छ। तर एक न एक दिन यो यस्तो खालको हाम्रो जुन कुबुद्धि छ, कुबुद्धि चाहिँ सुबुद्धिमा परिणत हुन्छ भन्ने विश्वासले नै हामी चाहिँ काम गर्छौँ। र मैले यहाँहरूलाई भने हामी 1% जो छ, यो 1%ले नै यो देशलाई बनाउने हो र 1%ले नै यो देशलाई बचाउने हो। बाँकीको तपाईँको चाहिँ त्यो 99% मान्छेलाई हामीले नै बचाउनुपर्छ। म त्यो भन्न चाहन्छु। कहिले पनि हरेस नखानु होला। दाजु जहिले आउनुहुन्छ अघि भन्नुभयो होइन, मैले स्कुलको ढोका देखेको छुइनँ भनेर भन्नुभयो, नदेखेकै राम्रो भयो। देखेको भए तपाईँले पनि ए यो हर्क साम्पाङ के गरेको, घुम्ने कुर्सीमा घुमिरहनु नि त्यत्रो होइन, के अरेमा बस्नु भनेर भन्नुहुन्थ्यो होला। भन्नुको मतलब लेख्नु पढ्नु गलत हो चाहिँ भने होइन, तर यो देशमा तपाईँको छैन लेख पढ गर्ने मान्छेहरू चाहिँ अलिकति सही दिशामा हाम्रो सोच विचार नभएको जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दा मैले यो चिज भने है। यहाँ ठुल्ठुलो अपराध कसले गरेको छ त होइन, ठुल्ठुला तपाईँको छैन डिजाइनमा कसले ठगी गरिरहेछ भन्दाखेरि सबै चलाख लेखपढ गरेको मान्छे होइन। हाम्रो नेताहरू होइन, कति पढे पढेको नेताहरू पनि छन् त, कसरी खाने भन्ने मात्रै के, यता हेर्ने कसरी चाहिँ खाने त, अब यो देशलाई त खानु पर्यो होइन, देशलाई त खानु पर्यो, कसरी खाने ए भनेर हेर्ने मात्रै। त्यो खालको पढाइ गर्नुभन्दा नगर्नु राम्रो। र पानीको सहयोग लिएर आउनुहुने र सुम्निमा पारुहाङको सहयोग पनि लिएर आउनु भएको छ। म उहाँहरूको वाचन मात्रै हुन्छ, मैले धन्यवाद अहिले नै दिने हो। र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो जति यहाँ आउनु भएको छ, कुन समाज आउनु भएको छ, लोहोरुङ राई समाज आउनु भएको छ होइन। र उहाँहरूले पनि तपाईँको छैन के को लागि सहयोग हो?
सुम्निमा
सुम्निमा पारुहाङको लागि सहयोग। यता आउनुहोस् न, यता यता, होइन होइन बसौँ न, बसौँ, यहाँ सकेको छैन नि, मेरो सम्बोधन सकेकै छैन, यता आउनु न, यता है, यता यता आउनुहोस् हजुर।
सबैजना अध्यक्षज्यू यता आउनु, हजुर
होइन एकैचोटि उ गरौँ भनेर कि कति
चेलीहरू आउनु न, आउनु एकैचोटि धन्यवाद दिनुहुन्छ कि
मैले बोलिसकेपछि चाहिँ एकैचोटि बोलौँ भनेर हो। ल धन्यवाद, धन्यवाद छ।
वाचन एकछिनमा हुन्छ,
त्यसको विवरण अहिले भाइले भनिहाल्नुहुन्छ।
भनिहाल्छु।
र हाम्रो लोहोरुङ समाजबाट आउनुहुने सम्पूर्ण दाजुभाइ यता आउनु। ल
बिर्सेर म त यो लड्छ सुतेपछि त अनि
ल हुन्छ हुन्छ हजुर, नमस्कार हजुर। ल हुन्छ अलिक ल के अरे हामीले चाहिँ नि के अरे यो सुम्निमा पारुहाङको प्रतिमा पनि बनाउँदैछौँ है। त्यो चाहिँ किनभने यो पानी मात्रै लिएर खाएर हुँदैन, पानी लिएर खाएर त खानु त परि नै हाल्यो, त्यो त हाम्रो जीवन भयो। र हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाएर पनि एउटा के अरे रेकर्ड पनि हामीले राख्दैछौँ होइन। अहिले लगभग लगभग हामीलाई 8-9 करोड जति चाहिँ सहयोग आइसकेको अवस्था हो। तर ठ्याक्कै यति नै हो भने फिगर मैले फेरि त्यो हेर्नै पर्छ है, मैले तपाईँहरूलाई उसमा बनाएको छ। र अब त्यहाँ अब छिटै नै हामी शिलान्यास गर्छौँ, शिलान्यास गर्नका लागि चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ होइन।
100-200 जनाको समूह जान्छौँ त भन्नु मिल्दैन होला, जे जति हुन्छ अब स्वेच्छाले आफ्नै खर्चले आउने हो त्यहाँदेखि होइन। र त्यहाँबाट चाहिँ साल्पा सिलिचुङबाट पानी, माटो र ढुङ्गा लिएर होइन त्यो लगाएर शिलान्यास हाम्रो हुन्छ त्यहाँ है। त्यो हाम्रो आस्थासँग पनि जोडिन्छ, त्यसले गर्दा त्यो पर्यटनसँग पनि जोडिन्छ होइन। त्यो हाम्रो देशको तपाईँको छैन प्राचीनतम इतिहास र सभ्यतासँग पनि जोडिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा फेरि फरक उचाइको कुरा हो। त्यो एकचोटि बनिसकेपछि धरानको अहिलेको अवस्था हुँदैन, आर्थिक रूपमा पनि चलायमान थुप्रो हुन्छ। मलाई लाग्छ विश्वभरबाट मानिसहरू आउनुहुनेछ त्यसको दृश्यावलोकन गर्नलाई, दर्शन गर्नलाई होइन, आफ्नो आस्था जाहेर गर्नलाई, जे जसरी बुझ्दा पनि हुन्छ। र त्यो छ। त्यहाँनिर हामी एउटा सुम्निमा पारुहाङको प्रतिमा त मेन भइ नै भयो। त्यहाँ हामी एउटा के अरे तपाईँको बहुसांस्कृतिक सानो यार्ड पनि बनाउँछौँ। त्यहाँ सबै जात जातिका होइन तपाईँको चाहिँ पहिचान झल्कने प्रतीकहरू ठुलो साइजमा त बनाउँदैनौँ, सानो साइजमा हाम्रो त्यो हुन्छ बहुसांस्कृतिक होइन। त्यहाँ एउटा पार्क जस्तो पनि त्यहाँ बनाउँछौँ र त्यो डाँडा खरिद गर्ने क्रममा यतिखेर हामी छौँ है। निजी जग्गा हो, त्यसले गर्दाखेरि तपाईँलाई थाहा छँदैछ होइन। धरानको त्यो पनि प्राइम लोकेसन होइन। प्राइम लोकेसन भन्ने बित्तिकै पर्यटनको हिसाबले अत्यन्तै धेरै सम्भावना बोकेको ठाउँ। त्यसलाई हामीले अब ऱ्यापअप गर्दैछौँ छिट्टै नै र त्यसका लागि सहयोग गर्न आउनु भएको छ। त्यो छ। अब भनिरहँ भने त थुप्रो कति छ कति छ होइन, तर त्यो कुराले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि हामी जुट्छौँ भन्ने कुरा सिकाउँछ होइन। यहाँ सबै जाति, सबै धर्म, सबै तपाईँको चाहिँ आस्थाका मान्छेहरूले सहयोग गर्नुभएको छ है। र यो चाहिँ नि हामीले अत्यन्तै महत्त्वपूर्ण काम त्यहाँ गर्दैछौँ। मेरो कार्यकालमा मैले 4-5 वटा कामहरू होइन, हुन त 2 वर्ष भनेको त्यति लामो समय होइन है, 2 वर्ष त यसो हल्लिएर पनि बित्छ बित्न चाहिँ बिताउँदाखेरि त, तर हामीले असङ्ख्य काम गरेका छौँ। श्रम संस्कृति पार्क जुन मैले अघि भने होइन, त्यो यति राम्रो छ त्यो कन्सेप्ट। त्यहाँबाट हाम्रो पानीको मुहान पनि छ, पानीको मुहान जोगाउने, त्यो जङ्गल जोगाउने, प्रकृति जोगाउने हो। सुम्निमा पारुहाङको प्रतिमा त्यो संस्कृतिको जोगाउने कुरा हो है। र मैले चाहिँ यतापट्टि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँदेखि तलतिर धरान 16मा अहिले गोलो घर बनेको छ नि कालो, हेर्नु जानुभएको छ, त्यहाँ थुप्रै सेल्फी खिच्नेहरूको भिड पनि लाग्छ। त्यो चाहिँ बहुभाषिक पाठशाला हो है। त्यहाँ चाहिँ म साम्पाङ राई, त्यहाँ गएपछि मैले साम्पाङ भाषा बोल्नुपर्छ है है। अब तपाईँहरूको पनि आफ्नो बोल्नुपर्छ, त्यहाँ पठन पाठन हुन्छ है। त्यो अत्यन्तै राम्रो छ, अत्यन्तै सोफिस्टिकेटेड बनाएको छौँ। बनाइसकेपछि चान्चुने किन बनाउने भनेर सिसाको बनाएको थियो, नेपालमै पहिलो घर हो त्यो। यस्तो घर त कतार र दुबईमा पो देखाएको थियौँ भन्ने हुन्थ्यो है। त्यहाँभित्र एसी हुन्छ है, एयर कन्डिसन हुन्छ, मजाको तपाईँको चाहिँ चौरी हुन्छ, उतापट्टि यसरी बसेर पढ्नेहरू हुन्छ। त्यो ठाउँमा हामीले आफ्नो भाषा भाषिकाको अध्ययन गर्छौँ। म साम्पाङ भाषा बोल्न सक्छु, म त्यहाँ त्यो बोल्छु, अरूलाई पनि बोल्न प्रेरित गर्छु। तपाईँहरू के के हुनुहुन्छ होइन, सबैले आफ्नो भाषालाई जोगाउने अधिकार हाम्रो छ होइन। त्यहाँदेखि ठ्याक्कै मासतिर हेर्दा सुम्निमा पारुहाङको ठ्याक्कै अगाडि यस्तोमा छ क्या होइन। ती कुराहरूले के हो त भन्दाखेरि हाम्रो संस्कृतिप्रति हामीलाई सचेतना जगाउँ। प्रकृतिको काम गऱ्यौँ, संस्कृतिको काम गऱ्यौँ, प्रविधिको काम पनि गर्नुपर्छ भनेर धरान मात्रै यस्तो एउटा पालिका हो जसले आविष्कार केन्द्र स्थापना गरेको छ। अब सञ्चालनमा ल्याउँछौँ मेसिनहरू लगाएर। प्रकृति, संस्कृति र प्रविधि, यो तिनटै कुराले मात्रै मानिसको विकास गर्छ भन्ने मेरो सिद्धान्त हो होइन। श्रम सिद्धान्त भन्दा पनि हुन्छ होइन, श्रम संस्कृति सिद्धान्त भन्दा पनि हुन्छ। यो तिनवटा कुरामा आधार गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र यही सन्दर्भमा मैले मुकुमलुङको पनि कुरा गर्न चाहेँ। संस्कृतिलाई मासेर प्रविधि, सेवा सुविधा हामीले चाहिँ नै कल्पना गर्नु हुँदैन है। किनभने त्यसो गरियो भने चाहिँ अब म चाहिँ तिन चुला मान्ने मान्छे होइन, तिन चुलामा मात्रै भाँडा अडिने हो, एउटा चुल्हा भाँच्यो भने अडिँदैन होइन। केबल कार त लाने अरे नि त होइन। त्यहाँ तर संस्कृतिलाई मासेर कुनै आस्थालाई कुल्चेर जस्तै घरि खुवालुङ फुटाएर चाहिँ नि बोट चलाउने भन्नुहुन्छ होइन, यस्ता कुराहरूले हामीलाई उँभो लगाउँदैन है, यस्ता कुराहरूले हामीलाई उँभो लगाउँदैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि आफ्नो खुट्टा काटेर जुत्ता किनेर होइन, will chair किनेर, बाइक किनेर, गाडी किनेर के गर्ने है? हाम्रो संस्कृति भनेको त आफ्नो खुट्टा होला नि त होइन? खुट्टा चाहिँ काट्ने, दुइटै काटिदिउँ अनि 5 करोडको गाडी तँलाई दिन्छु भन्यो भने कसैले हामीलाई मन्जुर छ यहाँ? छ? ल भन्नुहोस् है, छ भने हात उठाइहालौँ है। 10 करोडको गाडी दिन्छु, हेलिकप्टरै किनिदिन्छु, तेरो खुट्टा चाहिँ काटौँ भन्दाखेरि हामीलाई मन्जुर छैन है। त्यसले गर्दाखेरि त्यो खालको कुराहरू हो। अब धेरै भन्नु मैले चाहिनँ र सबैजना लोरुङ समाजबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूको सहयोगको विवरण चाहिँ भाइले एकछिन भन्नुहुन्छ, मैले यहाँहरूलाई खदा लगाएर सम्मान गरेँ है।
खदा चाहिँ लगाइदिनु न पहिला। यता अध्यक्षज्यूबाट, अध्यक्ष हुनुहुन्छ लोरुङ समाजका नरेन्द्र लोहरुङ।
यताबाट
अनि मेयर साहबले उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ।
धन्यवाद सबैजनालाई है त। र यो खदा पठाइदिनु हुने हाम्रो अशोक सरलाई एभ्रिडे मैले धन्यवाद दिइराखेको छु। धन्यवाद धेरै धेरै
दिदी आउनु।
अनि हो त उहाँहरू समाजै सबैलाई छ दाजु।
सबैलाई गर्नुपर्छ, सबै
पछाडि हुन्छ।
पछाडि पनि
हाम्रो म्यामहरू सबैलाई लगाइदिनु धन्यवाद है।
खदा ओढ्नु आउनु अरे
ए ओहो सरी,
सबै यता
ल है ल है ल है।
यति नै हो, अरू को को हुनुहुन्छ बाँकी?
अब त्यहाँ भाषा पढ्ने विद्यालय बनाएको छ है, त्यहाँ काम गर्दैछु।
यति नै हो तपाईँहरू।
ल त है त, ल धन्यवाद छ। र सहयोगको विवरण पढेर उहाँहरूको पनि कुरा सुन्नुपर्छ उहाँहरूको पनि एकछिन। ल ल हुन्छ ल भाइ, त्यहाँ बात गरौँ है त एकै।
सत्य सुरु गर। हजुर यतै आउनु, हामी खिचिदिन्छौँ नि, ल्याउनु त
ल सम्पूर्ण हार्दिक नमस्कार, good morning to one and all.
mayor साहबको हो।
र यो लोरुङ राई सोसाइटी, लोरुङ राई समाज केन्द्रीय कार्य समिति काठमाडौँबाट यो लेटर छ।
अलि ठुलो स्वरमा, अलि ठुलो स्वरमा।
यसको सबै डिटेल चाहिँ अब म उहाँको अध्यक्ष नरेन्द्र लोरुङ राईज्यूलाई नै मैले रिक्वेस्ट गर्नु चाहेँ, यो चाहिँ उहाँले नै पढेर सुनाइदिनु होला सबै हाम्रो।
नरेन्द्र सर यता बिचमा आउनु पर्यो हजुर।
ल सुनाउ।
सुरु गर्नु ल,
पढेर ल सुनाउनु भइहाल्यो।
अलि ठुलो स्वरमा है।
सबैभन्दा चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रो श्रमपिता मेयर साहेब अनि हाम्रो समाजसेवी मिना सिंह बहिनी,
मेयर साहब म चाहिँ यता छु।
यहाँ हाम्रो नगर सचिवज्यू अनि प्रदेश सचिवज्यू, नगर अध्यक्ष, जिल्ला अध्यक्ष दाई, अनि यहाँ जति पनि हामी उपस्थित छौँ सबैलाई मेरो एकमुष्ट, साथै यहाँ हाम्रो मिडियाकर्मी भाइ बहिनीहरूलाई सबैलाई मेरो नमस्कार। साथै हाम्रो सबै संस्थाको तर्फबाट, हाम्रो समुदायको तर्फबाट तपाईँलाई सबैलाई देश विदेश जहाँ जहाँ हुनुहुन्छ सबैलाई हाम्रो नमस्ते।